सेवारो नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ म तेह्रथुम म्याङलुङ पाटी गाउँबाट सुरु गर्दैछु। म पारिवारिक काम विशेषले अहिले पाटी गाउँ आएको छु। आज भोलिसम्म चाहिँ म यहाँ रहन्छु। हिजो आइपुगेको। के कामले आएको थिएँ, के कामको लागि आएको छु भन्ने कुरो चाहिँ आजको दिउँसो म भिडियोमा देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरानो, एकदम पुरानो घर छ, त्यहाँ ब्यानरहरू छ दिएको, अनि यस्तो छ। अनि यहाँबाट देखेको, पाटी गाउँबाट देखेको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। तर घाम लागेको छ, अलिक घामले गर्दाखेरि राम्रो देखेको छैन। ठिकै छ, के कसो हुन्छ म तपाईँहरूलाई दिउँसो सबै देखाउने प्रयास गर्नेछु। तर देख्नु सक्नुहुन्छ तपाईँहरूले दुईवटा झिङ्गुटीको घर, दुईवटा तिनवटा। यो चाहिँ बिरलै देख्न पाउने दृश्य हो है। झिङ्गुटीको छाना भएको घरहरू चाहिँ अहिले कमै देख्न पाइन्छ। सुन्नमा आएअनुसार यो घर चाहिँ करिबन 300 वर्ष, 200 प्लस, 200-300 वर्ष पुरानो घर हो भन्ने खालको कुरोमा आएको छ। अलिकति मेकअप गरेर यो बिचको घर चाहिँ मेकअप गरेर अलिक राम्रो बनाएको, तर यसको उमेर चाहिँ लगभग 300 250 वर्षभन्दा धेरै भयो भन्ने कुरा सुन्नमा आएको छ। झिङ्गटी घरहरू देख्न पाइँदो रहेछ तेह्रथुममा चाहिँ अझै पनि। र एकछिनमा चाहिँ म यहाँ टुक्रे भन्ने सानो चोक छ, त्यहाँ जान्छु। त्यसपछि केही समय मिल्यो भने म म्याङलुङसम्म पुग्ने प्रयास गर्नेछु। म्याङलुङको दृश्यहरू पनि देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नुहोला। ल, मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, अहिले हामी पाटी गाउँमा आएका छौँ। बिहानको ब्रेकफास्ट देख्न सक्नुहुन्छ। यसलाई चिन्नुहुन्छ हुन्न तपाईँहरूलाई थाहा छ छैन। ल, अब यसको परिचय चाहिँ यता उहाँले दिनुहुन्छ। ल भन्नुहोस्, यो के हो?
यसलाई चाहिँ अब के भने इस्कुसको जरा भन्छ है।
अलि उठाएर देखाउ न, अलि उठाएर।
विशेष चाहिँ यसलाई चाहिँ अब तरकारीको रूपमा पनि ज्यादा गरेर मान्छेले खाने गर्छन्। तर आज हामी चाहिँ यसलाई उसिनेर खाँदैछौँ।
एक क्वाम खुवाइहेरौँ त लु, कस्तो छ?
दामी दामी।
ल, अब हामी खान्छौँ, त्यसपछि भेटौँ है त। हामी अहिले चाहिँ टुक्रे बजार पुग्यौँ। अगाडि टुक्रे बजार मेरो
हाम्रो घरको ढोल चाहिँ कसले बजाउँछ?
भाइहरू छ, हामी जाँदैछौँ। अवस्था यो हो, टुक्रे बजार
बजेर आउनु पर्ने रहेछ, बजाइदिन्थेँ नि।
पुग्यौँ।
को लिएर आयो केटा हो?
तपाईँको ढोलमा बेमा त अन्त नाच्नु पऱ्यो नि।
त्यो बज्ने नबज्ने मेरो नाच्छ थोरै।
अहिले हामी चाहिँ एउटा शुभ कार्यमा आएछौँ। मास्क चाहिँ एकछिन खोलौँ होला। शुभ कार्य चाहिँ यहाँ हुँदैछ। अहिले हामी चाहिँ नौमती बाजा पनि बस्न थाल्यो। बजारतिर चाहिँ मुख दुईवटा नभएपछि गेट अगाडि नै दुईवटा बनाउने, यसरी गेट गाड्ने सिस्टम पनि एकदम कडा छ। बोरामा बलुवा लायो टक्कै, एकैतिरबाट दुईवटा लायो, यति भएपछि जोडी भइहाल्यो। हामी बिहे घरमा छिर्यौँ। तिमी खिच्ने हो भिडियो? यहाँ भिडियो बनाउँदैछ।
बल्ल भेटायो हौ पुराने ढोक्यो पुरानेले ल एकदम।
अहिले चाहिँ म टुक्रे बजारमा छु। टुक्रे बजारको छेउछेउबाट जाँदैछु, बिहे घरबाट अलिकति बाहिर। यहाँ यसो रमित हेर्न हिँड्दै गरेको तपाईँहरू देख्छु। पारिपट्टि गाउँहरू पनि देखिँदैछ। मौसम निकै खुलेको छ यतापट्टि। ल पाटी गाउँ यस्तो छ, बिहे घर त्यहाँ देखिँदैछ। ल जाउँ हामी। अहिले चाहिँ हामी यसो डाँडातिर रमित हेर्न जाँदैछौँ। तपाईँहरूलाई म लान्छु साथसाथमा है। पारी पारीको ठाउँ चिन्नुहुनेहरूले चाहिँ कमेन्ट गर्नुहोस् है, को कुन ठाउँ तपाईँहरू चिन्नुहुन्छ। अहिले चाहिँ हामी यो तेह्रथुमको म्याङलुङ र जिर्खिम्तीको बिचको सानो टुक्रे बजारमा छौँ। ल पारी पारी मोराङ, आम्बोङ, कोबेक त्योतिर पर्छ। म्याङलुङ यहाँबाट 3 किलोमिटर रहेछ होइन?
फेरि तपाईँहरूको भन्दा हाम्रो खुल्ला ठाउँ नि
धेरै खुल्ला नि दाजु।
हो नि, यस्तो कचाकुचुक चाहिँ नभएको ठाउँ।
यहाँ लम्पटी डाँडा छ नि त, हाम्रोतिर सानो सानो डाँडा।
यस्तो निस्क्यो। त्यसो त भन्नुहुन्छ भने यो डाँडो भयो नि, यो डाँडोले ठ्याक्कै अब सभा पोखरी डाँडै भेट्छ यस्तो गयो भने।
तेह्रथुम पाटी गाउँ
अब यसले नि यो यस्तो आयो, यो आएर यो मङ्गलबार हुँदै गुफा हुँदै फेरि त्यहीँ पुग्छ।
बस्ती होला पानीहरू खुन। इस्कुसहरू त साह्रै माथि माथि जाँदैन उत्तिसमा त।
जान्छ यो रुटले त भेट्यो
अनि त्यो इस्कुस त अब के सुकेर पछि आफै झर्दा मात्रै होला दाजु होइन?
अनि।
नत्र भए त अवस्था गाह्रो छ।
हजुर
यो त
होइन, यो माथिबाट जम्मा हुन्छ।
ओभर पानी होला आएको होला यहाँ माथि रिजर्भ ट्याङ्की होला नि दाजु।
हाम्रो त्यही हो अहिले।
ए
घुम्नु त
तोरी त पाकेछ मस्त।
दुईजना परिवार छौँ, पनि हिँडिरहनु पर्छ घरका।
टार पो रहेछ यता माथि त दाजु होइन? टार पो रहेछ उँभो त। अहिले चाहिँ बेहुली ल्याउने कामहरू भइरहेछ। बेहुलीलाई अब बेहुला घरसम्म ल्याउने कामहरू परबाट तपाईँहरू देख्न सक्नुहुनेछ। अलि म लान्छु। बिरलै रूपमा देख्ने नौमती बाजा र च्याब्रुङको कम्बिनेसन भन्छ यसलाई। यो लकन्ती त खै ठिक छ ठिक छ ठिक छ। जाम दिदी जाम। गोर्खे खुकुरी रहेछ। उहाँको चाहिँ मादलमा पनि त्यही रहेछ, उताको बाजा पनि त्यही रहेछ, फुल बोक्ने।
त्यही हो, जेमा पनि त्यही हो क्या। बाजे उसको स्टेप एउटै छ, जेमा नाचे पनि त्यही स्टेप हो उसको।
फुल बोक्ने। है खाना खाने कार्यक्रमहरू भइरहेछ अहिले चाहिँ यता।
खुट्टा दुखे पनि जे दुखे पनि बस्नुहोस् तपाईँ।
यहाँ चेलीबेटी
फेरि
यहाँ
बस्नुहोस्।
अहिले भिडियो गर्दै।
बेसी खाने होइन के।
बिचमा खानमा हो कि क्या हो?
राम्रो सुख शान्तिले बितोस् होइन।
छोरा मान्छे 6 जना, छोरी मान्छे 6 जना।
अब म यो उहिलेको चलन भनौँ
चेलीबेटी
बाउ बाजेले गरी ल्याएका हुन्, बाउ बाजेले गरी ल्याएका।
यो हजुर बाबुबाजेले गरी ल्याएको। अब यो चाहिँ म चाहिँ यो फर्स्टचोटि हो होइन, म केही जान्दिनँ पनि भन्नलाई। अब लक्ष्मीले बास गरून् हजुरहरूको, दिई खानु परोस् हजुरहरूले
अनि चिरञ्जीवी आशीर्वाद पनि दिनुपर्छ।
परियाको जस्तो प्रीति होस् है होइन।
हो। अब पहिलाको बुढाहरू जस्तो घुर्दै घुमेर
मुर्दैन।
त्यो त अब त्यो चाहिँ मलाई आउँदैन होइन। अनि अब यो छोराछोरी पनि दिने चलन छ। मैले हजुरहरूलाई दुई भाइ छोरा दुई बहिनी छोरी। ल अहिलेको समय अनुसारले अब यति ठिकै हुन्छ होइन।
होइन, एक दर्जनमा हौ पहिला, एक दर्जन भन्दैछु। हामी दाजुभाइ साह्रो पाउनु पर्ने हुन्छ।
अरू त के भन्नु र होइन। अब इष्टमित्र आउने जाने मान्छेहरूलाई मान्नु राम्ररी है सबैलाई। अब यस्तै जान्दछु होइन। ल।
लक्ष्मीले।
ल प्रकाश भाइको बिहेको अब अन्तिम दिन आज मेजबान खाँदैछौँ। यहाँ भाइ र बहिनी, यता हाम्रो कान्छा भाइ, यता दाजु हामी सबैले अब
त्यो हालिदिनु
खान्छ बिस्तारो फर्ममा उफ्रिन्छ है।
अन्तिम खाँदैछौँ। अवस्था यो छ अहिले खाँदै भाइ र बहिनी यता खान्छ नयाँ बेहुला बेहुली
यता आउँछ त्यसमा मिलाइदिने ल, उसलाई यसमा
अन्तिम दिन आज सबैजना। यता मेरो भदा भाइहरू बहिनीहरू खाने कार्यक्रमहरू भइरहेको छ। सबैजना। यहाँ हाम्रो बटुको पर्दैन कान्छा, यहीँ लाउनु कान्छा हुन्छ। एकै ठाउँ पस्ने हो। ए मलाई भयो यो पनि खाँदिनँ। ल यो मासु कान्छा के अरे, ल राँगो मासुसँग अब खायौँ है। अब ल सुरु गऱ्यौँ है।